नमस्कार छ सबैलाई, आइपुगे म नि फेरि। पहिलो यात्रा को कोलाई याद छ, म हुँ धादिङे चेली। अब र्यापर भनिसकेपछि समाजको हेर्ने दृष्टि नै छुट्टै हुन्छ, दृष्टिकोण नै छुट्टै हुन्छ। र्यापर भनिसकेपछि यसले गाँजा गोटी खान्छ, यसले ट्याटु स्याटु हान्ने, यो यस्तो पारामा हिँड्छ, यो लफाङ्गा पारामा हिँड्ने, यो यसले यस्तो गर्दैन, यसले केही गर्न सक्दैन जिन्दगीमा, यसको केही पनि हुँदैन भन्ने टाइपको चाहिँ सबै र्यापरले गाँजा गोटी नै खान्छ भन्ने पनि हुँदैन। कतिपयले खान्छन्, कतिपयले खाँदैनन्, खाएरै पनि गर्छन् भन्ने हुँदैन होइन। आफ्नो छुट्टै पीडा केही होला खानेको पनि। म राम्रो बाटोमा हिँडेको छु, सत्य बाटोमा हिँडेको छु भने कसैले मलाई केही भन्दा पनि फरक पर्दैन जस्तो लागेर चाहिँ मैले र्याप सुरु गरेको। हिजोको भन्दा पनि आज धेरै बदलिरहेको छु, सपना मारी मैले खाडीलाई नै रोज्ने भएको छु, किन म बाध्य भएको छु खाडीतिर जानलाई, सबजना टाढा भएको छ खै त मेरा आफ्ना चाहिँ, बुझ्दैन आफ्नाले नि चोट मात्र दिएका छन्, पैसा साथमा भए नत्र आफन्त तिनी पराई भएको छन्। फर्स्टमा आउँदा चाहिँ यो ठाउँ स्वर्गै जस्तो लाग्थ्यो है, अब घुम्ने ठाउँहरू टक्क देखिन्थ्यो नि त, अब जताततै गाडी गाडी पिच रोड होइन, जताततै हाइवे, अलि एकदम खुसियाली लाग्थ्यो, स्वर्गै जस्तो लाग्थ्यो, खुसी नै लाग्थ्यो। पछि जब पेटमा भोक लाग्थ्यो अनि तब थाहा हुन्थ्यो क्या दुःख चाहिँ गर्नु पर्दो रहेछ, दुःख नगरी सुख मिल्दैन भन्ने। जस्तो मान्छेहरू ए समाजले यो भन्ला त्यसले त्यो भन्ला भन्ने कुरामा हुन्छ होइन। अहिले त जेनेरेसन पनि चेन्ज भइसक्यो, जे होस् अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कतिपय बढिरहेका छन्, कतिपय चाहिँ अब भित्रै आफ्नो कला प्रस्तुति भएर पनि लुकाएर दबाएर राखिरहेका छन्। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दाउराको भारी हाल्छु, जसरी भए पनि दुःखै गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म सुत्न परेको छैन बोरा ओढी। सन्तुष्टि नै छु, जे होस् आफ्नो मनको पीडा अब कसैलाई पोख्न नसके नि गीतमा पोख्यो, गीतमा लेख्यो होइन, अनि आनन्द हुन्छ। जब लेख्छु आनन्द लाग्छ अनि गाउन पाएँ त्यसमै नै खुसी लाग्छ, भुलिरहेको हुन्छु। जे होस् दुःख चाहिँ गर्नै पर्छ, यो गाएर मात्रै नै हुन्छ भन्ने छैन, जे होस् यो बाहेक पनि छुट्टै केही गर्नै पर्छ। जानु नै पर्ने रहेछ सब थोक छाडेर, हाम्रो खुसी देख्न दैवले नि दिएन, यस्तो लाग्छ मलाई आफैसँग हारे म, जन्मभूमि छोडी कर्मभूमि लागे म।
ओके, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ, पछिल्लो समय र्यापर फिल्डमा धेरै कलाकारहरू आउन इन्ट्रेस्ट गरिराख्नु भएको छ र यसै बिचमा लेडी र्यापर एकदम कम भइराख्दाखेरि एकजना एकदम राम्रो तरिकाले उहाँको अहिले पछिल्लो समय चर्चा पनि छ, सुनिता ल्यामगढ हुनुहुन्छ आज हामीसँग। उहाँ एकदमै राम्रो र्याप गाउनुहुन्छ। आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ र उहाँको र्यापहरू पनि हामी सुन्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ, हजुरहरू?
हामी पनि एकदम ठिकठाक छौँ। कस्तो भइरहेछ यो अहिले जुन तपाईँ लाग्नु भएको छ नि फिल्ड, र्याप फिल्डमा कस्तो भइरहेछ?
यस्तै छ अहिलेलाई चाहिँ, पहिलाभन्दा थोरै थोरै अलि स्टेप पार गर्दै आइरहेको छ, राम्रै छ भनौँ अहिलेलाई।
पछिल्लो समय त तपाईँ अलिकति कन्सर्टमा पनि बिजी हुनुहुन्छ है?
हजुर अहिले कन्सर्टतिर पनि अलिअलि बिजी भइरहेको छु।
कति भयो यो फिल्डमा लाग्नुभएको?
यो फिल्डमा लागेको अहिले चाहिँ लगभग 4-5 वर्ष भयो।
4-5 वर्ष भयो है।
हजुर।
घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ धादिङ पऱ्यो।
धादिङ है।
हजुर।
धादिङदेखि काठमाडौँ बस्न थाल्नुभएको पनि 4-5 वर्ष नै भयो?
टोटल चाहिँ 2 वर्ष चाहिँ भयो।
2 वर्ष भयो।
हजुर।
2 वर्षमा पनि तपाईँको प्रगति राम्रो छ होइन?
हुँदैछ भनौँ न, अझै प्रगति गर्न बाँकी नै छ अहिले।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ म अहिले उता बाइपास पुरानो गुजेश्वरी बस्छु।
यो फिल्डमा आइराख्दाखेरि कतिको साह्रो, कतिको गाह्रो, कतिको सजिलो छ?
यो फिल्डमा आउनलाई चाहिँ गाह्रो त धेरै गाह्रै छ, जे होस् स्ट्रगल चाहिँ आफूले गर्न सक्नु पऱ्यो, स्ट्रगल फेस गर्नु पऱ्यो, हरेक चुनौतीहरूलाई पार गर्दै आउनु पर्छ होइन। आफूले चाहिँ धेरै नै दुःख गर्नु परेको छ, दुःखै गरेर आएको छु। खासमा चाहिँ मैले नगरेको कामहरू भन्ने नि केही नै छैन, धेरै नै दुःख गरेर आएको छु यहाँसम्म चाहिँ।
ओके, कुराकानीको दौरान भइरहेको छ होइन, किनभने लेडी र्यापर भनिसकेपछि अब धेरैले र्याप पनि सुन्न चाहनुहुन्छ होइन। एउटा र्याप गरौँ अनि सुनौँ अनि त्यस पछाडि अरू कुराकानी।
हस्, नमस्कार छ सबैलाई, आइपुगे म नि फेरि, पहिलो यात्रा को कोलाई याद छ, म हुँ धादिङे चेली। धन्यवाद।
यति इन्ट्रोडक्सन हो है।
इन्ट्रोडक्सन।
यो फिल्डमा बसेर होइन, विशेष गरी लेडी ऱ्यापरहरूलाई चाहिँ झन् धेरै गाह्रो छ भन्छन् होइन, कस्तो छ त?
अब गाह्रो चाहिँ मान्छेहरूले त्यही मान्छेहरू हुन्छन् अब पछाडि होइन, कुरा काट्ने, पछाडि कुरा काट्ने मान्छेहरू हुन्छन्। अब अरूको कुरा सुन्नु भएन, आफ्नो चाहिँ के हो लक्ष्य, आफ्नो के छ होइन, त्यसमा ध्यान दिएर अगाडि बढ्नु पऱ्यो। मान्छे त धेरै जस्तो त जो पनि राम्रो गर्न खोजेपछि त्यही खुट्टा तान्न आउने त हो नि, आफूले चाहिँ राम्रो गरेर चाहिँ अगाडि कसरी बढ्ने भनेर त्यो बारेमा मात्र सोच्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी के कुराले चाहिँ कुरा काट्ने, अलिकति खुट्टा तान्ने के कुरामा आउँदो रहेछ?
त्यो चाहिँ अब र्यापर भनिसकेपछि समाजको हेर्ने दृष्टि नै छुट्टै हुन्छ, दृष्टिकोण नै छुट्टै हुन्छ। र्यापर भनिसकेपछि यसले गाँजा गोटी खान्छ, यसले ट्याटु स्याटु हान्ने, यो यस्तो पारामा हिँड्छ, यो लफाङ्गा पारामा हिँड्ने, यो यसले यस्तो गर्दैन, यसले केही गर्न सक्दैन जिन्दगीमा, यसको केही पनि हुँदैन भन्ने टाइपको चाहिँ त्यस्ता चाहिँ नराम्रा प्रवृत्तिहरू चाहिँ समाजमा छन् अझै पनि होइन। त्यसलाई चाहिँ हटाउन पर्छ। अनि धेरै जस्तो चाहिँ यस्तै नराम्रा नराम्रा सोचहरू नै चाहिँ राख्छन् मान्छेले र्याप गाउने भनिसकेपछि।
तपाईँले पनि त्यस्ता केही कुराहरू, त्यस्ता घटनाहरू फेस गर्नु परेको छ?
त्यो चाहिँ परेको छ। जे होस् मान्छेले अर्का कुरा सुनेर पनि के, अर्का कुरा सुनेर पनि यो चाहिँ यस्तो हो नि त, त हो त भनेर राम्रै बोलिराख्ने मान्छेले पनि अर्का कुरा सुनिसकेपछि चाहिँ तैँले चाहिँ यस्तो खाँदो रहेछ, तैँले यस्तो गर्दो रहेछ, त यस्तो खालको मान्छे रहेछ भन्ने चाहिँ त्यो त मान्छेको नियत एउटा यो चाहिँ स्वभाव नै रहेछ के भन्दो रहेछन्।
किन विशेष गरी र्यापरहरूलाई चाहिँ किन यसरी हेरिन्छ त? त्यस्तो के अथवा होइन र्यापरहरू त्यस्तै गाँजा गोटी खाने होइन त्यस्तै भएर चाहिँ हो कि किन चाहिँ त्यसरी हेर्नुहुन्छ?
सबै ऱ्यापरले गाँजा गोटी नै खान्छ भन्ने पनि हुँदैन, कतिपयले खान्छन्, कतिपयले खाँदैनन्, खाएरै पनि गर्छन् भन्ने हुँदैन होइन। आफ्नो छुट्टै पीडा केही होला खानेको पनि। अनि अब किन हेर्छन् भन्ने अब र्याप गाउने भनिसकेपछि चाहिँ कसैले छाडा बोलिरहेको हुन्छन् गीतमै होइन, कसैले कस्तो बोलिरहेको हुन्छन्, अनि यो नराम्रै छ भन्ने सोच्छन् कि मान्छेले चाहिँ, त्यस्तो।
घर परिवारले चाहिँ के भन्नुहुन्छ? जस्तो र्याप फिल्डमा जानेलाई त कतिपयले त नजा पनि भन्नुहुन्छ अरे होइन, तपाईँको चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ यो फिल्डमा आउन?
त्यही त हो नि, अब सबै कुरा सपोर्ट भएदेखि आफूलाई पनि सजिलो हुन्छ। घर परिवारबाट चाहिँ पहिल्यैबाट मलाई र्याप चाहिँ नगर्दा राम्रो, दोहोरीतिर गए हुन्छ, बरु दोहोरी सिक्दा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। मलाई चाहिँ यही र्यापमै सजिलो लाग्ने, पहिल्यैबाट लेख्न नै मैले र्याप सुरु गरेको, लेख्नलाई कविताबाट सुरु गरेको हो। अनि जे होस् मैले चाहिँ र्यापमा नै ध्यान दिएर अब सुन्दा सुन्दा हुन्छ नि, पहिला र्याप सुन्दा सुन्दा अनि त्यसपछि आफूलाई पनि लेख्ने इच्छा जाग्यो कि, अनि लेख्ने इच्छा जागेर चाहिँ मैले लेख्न थालेँ, गाउन थालेँ। घर परिवारले चाहिँ खासमा र्याप चाहिँ नगर नगर नै भन्नुभएको थियो। जस म आफ्नो चाहिँ म राम्रो बाटोमा हिँडेको छु, सत्य बाटोमा हिँडेको छु भने कसैले मलाई केही भन्दा पनि फरक पर्दैन जस्तो लागेर चाहिँ मैले र्याप सुरु गरेको।
यहाँ काठमाडौँमा र्यापको अलावा के गर्नुहुन्छ?
यहाँ चाहिँ अहिले मासु पसल छ।
ए मासु पसल छ है।
हजुर।
जस्तो सङ्घर्ष कतिको गर्नु पर्दो रहेछ काठमाडौँमा बस्नको लागि चाहिँ?
सङ्घर्ष त एकदमै गर्नुपर्छ। फर्स्टमा आउँदा चाहिँ यो ठाउँ स्वर्गै जस्तो लाग्थ्यो है, अब घुम्ने ठाउँहरू टक्क देखिन्थ्यो नि त, अब जताततै गाडी गाडी पिच रोड होइन, जताततै हाइवे, अलि एकदम खुसियाली लाग्थ्यो, स्वर्गै जस्तो लाग्थ्यो, खुसी नै लाग्थ्यो। पछि जब पेटमा भोक लाग्थ्यो अनि तब थाहा हुन्थ्यो क्या दुःख चाहिँ गर्नुपर्दो रहेछ, दुःख नगरी सुख मिल्दैन भन्ने हुन्छ नि। जे होस् कतिलाई सपोर्ट माग्दाखेरि सपोर्ट नपाउँदाखेरि होइन, आफ्नो लागि आफूले गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझियो कि।
कतिको भौतारिनु पर्यो तपाईँले चाहिँ?
त्यही हो, मान्छे बिस्तारै चिन्दै थिएँ, गर्दै थिएँ कामहरू, कन्ट्याक्टमा कामहरू हुन्थ्यो, काम खोजिदिनु भन्ने कसैलाई चिनजानको मान्छेलाई, कतै आफू पनि हिँडियो काम खोज्नलाई, धेरै हिँडियो, कतै पाउने कतै नपाउने, धेरै कामहरू पनि गरियो, गर्न चाहिँ भौतारिन पर्यो।
ओके ठिक छ, फेरि एउटा कुनै सुनाउनुहुन्छ?
हुन्छ। जानु नै पर्ने रहेछ सब थोक छाडेर, हाम्रो खुसी देख्न दैवले नि दिएन, यस्तो लाग्छ मलाई आफैसँग हारे म, जन्मभूमि छोडी कर्मभूमि लागे म। बुझ्दैन कसैले नि मेरो मनको पीडाहरू, एकान्तमा बसी मैले आफैलाई प्रश्न गर्छु, हिजोको भन्दा पनि आज धेरै बदलिरहेको छु, सपना मारी मैले खाडीलाई नै रोज्ने भएको छु, किन म बाध्य भएको छु खाडीतिर जानलाई, सबजना टाढा भएको छ खै त मेरा आफ्ना चाहिँ, बुझ्दैन आफ्नाले नि चोट मात्र दिएका छन्, पैसा साथमा भए नत्र आफन्त नि पराई भएको छन्, सोचेर दिन बित्छ रोएर चाहिँ रात, साथ दिन्छु भन्छ मुखले पछाडि चाहिँ लात, गर्नुपर्छ आफैले म गरिरहेको छु काम, घामले टाउको दुख्छ गोजीमा छैन दाम। Thank you.
तपाईँलाई मनपर्ने र्यापर चाहिँ को हो?
मलाई मनपर्ने र्यापर यमबुद्ध, भिटेन, यस्तै।
अहिले पछिल्लो समय विशेष गरी र्यापरहरूमध्ये होइन, यमबुद्ध त लिजेन्ड भइहाल्नुभयो होइन, उहाँ त अब हामी माझ हुनुहुन्न होइन। जस्तो पछिल्लो समय र्यापरहरूमा जीवप त्यसै गरी भिटेनको निकै चर्चा हुन्छ होइन, कस्तो लाग्छ उहाँहरूको पर्फर्मेन्स, उहाँहरूले गर्नुभएका जुन स्टेज प्रस्तुतिहरू छ?
राम्रो लाग्छ। मैले चाहिँ खासमा अब पहिला सुरुमा यमबुद्धदेखि अनि भिटेनसम्मको सुनेको, जस भिटेनको गीतमा छाडा नै भए पनि जस उसको मनको वेदनाहरू केही छ, सबैको जीवनमा चाहिँ मेल खाने गीतहरू छ जस्तो लाग्छ। जस मैले चाहिँ भिटेनको नै सुनेर चाहिँ, दाइको नै सुनेर चाहिँ अलिकति इन्सपायर पनि भएको। अनि यमबुद्धको पनि सुनेर चाहिँ एकदम होइन, यमबुद्धले त धेरै के अरे नेपपको ढोका खोल्नु भएको छ नि त, जस यमबुद्धको पनि सुनेर चाहिँ अगाडि बढ्यो।
जस्तो अब भिटेनको कुरा आइहाल्यो, भिटेनबाट तपाईँ इन्सपायर हुनुभएको छ होइन, उहाँको पनि कुनै एउटा सुनाउन मिल्छ भने सुनाइदिनु न त।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दाउराको भारी हाल्छु, जसरी भए पनि दुःखै गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म सुत्न परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म काडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा कोही त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछन् खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। Thank you.
राम्रो छ। तपाईँ एउटा रियालिटी सोमा पनि जानुभएको थियो है,
हजुर, ऱ्याप स्टारमा गएको थिएँ,
कतिको प्लस पोइन्ट भयो त्यहाँ गएपछि?
त्यहाँबाट चाहिँ अलि धेरै नै प्लस पोइन्ट भएको मलाई चाहिँ खासमा है। पहिला त जे होस् गर्दै थिएँ, अलि मान्छेले चिन्न गाह्रो थियो, त्यो रियालिटी सोबाट चाहिँ जे होस् अलि प्लस पोइन्ट भएकै हो।
एकदम राम्रो भयो है।
राम्रै भयो।
जस्तो यो फिल्डमा छोरी मान्छेहरू अथवा लेडी ऱ्यापरको चाहिँ किन कमी छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यही त हो नि, अहिले धेरै जस्तो मान्छेहरू ए समाजले यो भन्ला त्यसले त्यो भन्ला भन्ने कुरामा हुन्छ होइन। अहिले त जेनेरेसन पनि चेन्ज भइसक्यो, जे होस् अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कतिपय बढिरहेका छन्, कतिपय चाहिँ अब भित्रै आफ्नो कला प्रस्तुति भएर पनि लुकाएर दबाएर राखिरहेका छन्। यही समाजकै कारणले होला जस्तो लाग्छ।
जस्तो यो फिल्डमा होइन, कलाकारिता क्षेत्रमा आउनको लागि विशेष गरी छोरी मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ भन्छन् होइन, त्यसमा पनि ऱ्यापरलाई चाहिँ कतिको गाह्रो छ त?
गाह्रो चाहिँ अब आफूले गर्न सकेदेखि गाह्रो चाहिँ केही पनि हुँदैन। आफूले चाहिँ आँट गर्नु पर्यो होइन, आफूमा आँट हुनु पर्यो, गर्न सक्छु भन्ने क्षमता हुनु पर्यो। आफूले गर्छु भन्यो भने त आँट म पुऱ्याउँछन् भनेर भगवान्ले नि भन्छन् रे। जे होस् अब सबैको आफआफ्नो हुन्छ होला पीडा, त्यही त अब समाजले यो भन्ला, घर परिवारले त्यो भन्ला, यसले त्यो भन्ला, त्यसले त्यो भन्ला भनेर जे होस् कला हुनेले पनि दबाएर राखेका छन्, कसैले चाहिँ कसैको बाल नगरी ठिकै छ म गर्छु मसँग छ भनेर चाहिँ अगाडि बढेका छन्।
जस्तो तपाईँ अब यहाँ आएर सङ्घर्ष गरिराख्नु भएको छ होइन, घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा मम्मी हुनुहुन्छ, दाईहरू भाउजूहरू, त्यही दाई दाजु भाउजूको बच्चाहरू, त्यही त।
छोराछोरी चाहिँ कतिजना हो?
हामी मम्मीले पाउनु भएको दाई हुनुहुन्छ 3जना, म एउटा छोरी हो अनि भाइ छ।
तपाईँ एक्लै छोरी होइन, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो ऱ्याप गाउँदा चाहिँ?
हजुर, सन्तुष्टि नै छ। जे होस् आफ्नो मनको पीडा अब कसैलाई पोख्न नसके नि गीतमा पोख्यो, गीतमा लेख्यो होइन, अनि आनन्द हुन्छ। जब लेख्छु आनन्द लाग्छ अनि गाउन पाएँ त्यसमै नै खुसी लाग्छ, भुलिरहेको हुन्छु।
आफैले लेख्नु पनि हुन्छ होइन,
हजुर, आफै हो लेख्ने।
फेरि सुनाउनुहुन्छ कुनै एउटा?
अरूको भन्दा फरक पैसाको बासना, आनन्दको फिल हुने हुँदाखेरि हातमा कोही हुन्न टाढा, यहाँ सब हुन्छ साथमा, इमान्दारिता नि विलिन पैसाको बातमा, यो पैसाको कुरा नगर, एभ्रिथिङ is money, पैसा भयो भने सपना पुरा छिनको छिन, गोजीमा टन्न गाँठ पाडी जाने दिनका दिन, जान्न भन्दा पनि पैसाले भन्छ हिनका हिन, पैसाको परिभाषा बुझ्न नै गाह्रो, पैसा भए माया नत्र हान्छ जटारो, पैसा भए स्वागत नत्र बन्छ त गाह्रो, पैसा छैन भने आफ्नै आँखाको तारो। त्यसैले माने मैले सब थोक पैसालाई रुँदा पनि हँसाइदिने शक्ति छ यो पैसामै, हाँसो मात्र होइन टाढा भएका आफ्नालाई पहिला लात हानी जाने पनि आउँछ हात थाप्नलाई। Thank you.
दामी छ। जस्तो अब यो ऱ्याप गाएर यहाँ कतिको बस्न सकिन्छ नेपालमा?
त्यो त अब समय परिस्थितिले बताउला। अब अहिले चाहिँ जे होस् दुःख चाहिँ गर्नै पर्छ, यो गाएर मात्रै नि हुन्छ भन्ने छैन, जे होस् यो बाहेक पनि छुट्टै केही गर्नै पर्छ।
रेकर्ड पनि गर्नुभएको छ कि छैन तपाईँ?
रेकर्डहरू भइराखेको छ, डुएट गीतहरू छ, अब डुएट गीतहरू चाहिँ रेकर्ड भइराखेको छ, अब आफ्नो पनि गर्दैछु बिस्तारै।
स्टेज प्रोग्रामको लागि कतिका फोनहरू आउँछन्, कतिको छ अहिले?
आउँछ अलिअलि, अब भइराखेको ठाउँमा धेरै ठाउँमा भइराखेको हुन्छ, हुन चाहिँ आइरहेको हुन्छ फोनहरू चाहिँ।
आइरहेको हुन्छ है।
हजुर,
अब तपाईँ सँगसँगै होइन, अब जस्तो यहाँनिर अहिले पछिल्लो समय जिबपको पनि निकै चर्चा भइरहेको हुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई जिबप चाहिँ?
राम्रो लाग्छ। सँगै दाइसँग चाहिँ हाम्रो सँगै इभेन्टहरू पनि भइराखेको हुन्छ, जे होस् राम्रै गर्नुहुन्छ, राम्रै लाग्छ मलाई।
कतिपयले चाहिँ जिबपलाई अलिकति होइन उहाँको बारेमा अलिक नेगेटिभ कुराहरू पनि गर्नुहुन्छ, तर उहाँको फ्यानहरू पनि धेरै हुनुहुन्छ होइन, कस्तो लाग्छ उहाँ कस्तो हुनुहुन्छ त पर्सनल्ली चाहिँ?
पर्सनल्ली ठिकै लाग्यो मलाई चाहिँ, कुल नै हुनुहुन्छ। जे होस् अब पहिला केही कस्तो कारण भयो होइन, अब त्यस्तै केही थियो होला, उहाँको पनि केही गल्तीहरू होला, त्यही भएर खै केही नराम्रा आवाजहरू उठाउनु भएको हो उहाँ अरूले पनि होइन। अब पछि चाहिँ जे होस् पछिल्लो समयमा चाहिँ अहिले हामी पनि देखिरहेका हुन्छौँ होइन, राम्रै छ जस्तो लाग्छ। जे होस् अहिले चाहिँ राम्रै बोलिराख्नु भएको हुन्छ स्टेजतिर पनि, अहिले चाहिँ ठिकै लाग्छ मलाई।
अब विशेष गरी यो र्याप भन्ने बित्तिकै चाहिँ होइन, धेरैले चाहिँ र्यापलाई अलिकति घृणा गर्नुमा फोहोरी शब्दहरू, छाडा शब्दहरू प्रयोग गरेर पनि हो भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त आफ्नो आफ्नो कुरा हुन्छ। जे होस् गीतमा छाडा बोल्यो भन्दैमा अब त्यो नराम्रो नै भन्नेपट्टि जानु हुँदैन, त्यसलाई चाहिँ नेगेटिभ नै लिनु पनि हुँदैन होइन। कुनै कुराहरू छाडा बोलेर पनि उनीहरूले आफ्नो मनको पीडाहरू पोखिरहेका हुन्छन्। जे होस् नराम्रै भन्ने चाहिँ म चाहिँ लिँदिनँ।
भनेपछि छाडा बोलेर भए पनि मनको पीडा पोखिन्छ है?
पोखिन्छ।
ओके, अन्तिम अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै कुनै एउटा र्याप सुनाइदिनुहोस् अनि बिदा मागौँ है।
हस्। 2081 सुनिता ल्यामगढ, चिन्या छ कतिले अहिले गर काम सोध, मस्तीमा हामी आउँदा परछ त जाम रोड, रैला हुन्छ दिन रातै डाहाले नै दम तोड्छ, के सोच्या भाइ त भन्दा धेरै खतरा छु, साम्राज्य छाड्दिन म त चाहिँ हेरिबस्नु, के गर्नु आना कानी दाईहरू सब ठाउँमै छ नि भाँचिएला ढाड, तेरो विचार पुरै बोल्ने गर्ने। Thank you.
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, माया सपोर्ट गर्नु पऱ्यो। जे होस् मेरै जस्तै इच्छा आकाङ्क्षा हुनेहरू धेरै हुनुहुन्छ होइन, महिला ऱ्यापरहरू, जे होस् सबैलाई सपोर्ट गरिदिनु पऱ्यो। अब सबैसँग सबैको इच्छा चाहना हुन्छ होला, तर जे होस् हजुरहरूले नै हो सपोर्ट गर्ने, दर्शकहरूले नै होइन। दर्शक भनेको हाम्रो लागि भगवान् सरी नै हुन् है। जे होस् तपाईँहरूले नै राम्रोसँग चाहिँ सपोर्ट गरिदिनु भयो भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। कतिपय आफ्नो कलाहरू लुकाएर भित्रै बसिरहेका हुन्छन् होइन, अगाडि आउन सकिरहेका हुँदैनन्। त्यही भएर हजुरहरू सबैजना मिलेर चाहिँ सपोर्ट गरौँ जस्तो लाग्छ। सबैजनाले सपोर्ट गरिदिनु होला। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।